नमस्कार, सप्तरङ्गी टेलिभिजनको एउटा संवादमूलक कार्यक्रम सप्तरङी सम्बादमा स्वागत छ। म आरके शीतल। यो कार्यक्रममा हामी कुनै विषयवस्तुमा ती विषयसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी पर्यटनसँग जोडेर कुराकानी गर्दछौँ। नेपाल सरकारले लिएको भ्रमण वर्ष सन् 2020 को सन्दर्भमा रहेर 5 नम्बर प्रदेशको विकास र समग्र दाङको विकासलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दछौँ। जसका लागि आज हामीले 5 नम्बर प्रदेश स्तरीय पर्यटन प्रबन्धन समितिका सचिवालय सदस्य सुन्दर गौतमज्यूसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद आरके शीतलज्यू र सप्तरङ्गी टेलिभिजनलाई।
विशेष गरी आज हामी यो भ्रमण वर्ष 2020 को बारेमा कुराकानी गर्दैछौँ। तपाईँ 5 नम्बर प्रदेशको सचिवालय सदस्य भइरहँदाखेरि यो कार्यक्रम चाहिँ कसरी अगाडि बढ्दैछ?
नेपाल भ्रमण वर्ष सन् 2020 राज्यले आह्वान गरिरहँदा यसलाई राष्ट्रिय पर्वकै रूपमा आज आम नेपालीहरूले जुन खालको उत्साह र उमङ्गका साथ स्वागत गरिरहेका छौँ र देशभित्र रहेका विविध खाले प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक त्यस्ता पर्यटकीय सम्पदाहरूलाई प्रकाशमा ल्याउने अर्थात् तिनलाई उजुल्याउने, ओझेलमा परेकाहरूको पहिचान गर्ने र अन्य त्यस्ता गन्तव्य स्थलहरूलाई त्यहाँसम्म पुग्नका लागि पूर्वाधारहरूको विकास गर्ने, त्यसको संरक्षण, त्यसपछि सम्वर्धन र विकासका कामहरू सँगसँगै गइरहेका छन्। अत्यन्तै हर्षोल्लास रूपमा आज देशले पर्यटन वर्षलाई एउटा राष्ट्रिय उत्सवकै रूपमा मनाइरहेको छ। आज हरेकका सामाजिक सञ्जालका वालहरू प्राकृतिक सांस्कृतिक सम्पदा स्थलले भरिएका छन् र यो रमणीय अथवा यो उत्साहपूर्ण गतिविधि नेपाल नेपालीका लागि साँच्चीकै एउटा गर्व गर्न लायक र सौभाग्यपूर्ण स्थिति पनि हो जस्तो लाग्छ।
यो 5 नम्बर प्रदेशका धेरै क्षेत्र छन् जो पर्यटकीय क्षेत्र छन्, धार्मिक क्षेत्र छन्, होइन? प्रदेशले चाहिँ प्राथमिकीकरण गरेका 5 नम्बर प्रदेशका त्यस्ता स्थान के के हुन्?
5 नम्बर प्रदेशकै कुरा गर्दा हामी भाग्यमानी मान्नुपर्छ आफूलाई। यो प्रदेश एउटा मिनी नेपालको रूपमा चर्चित छ र अवस्थिति पनि त्यही छ, किनकि 5 नम्बर प्रदेश एउटा त्यस्तो प्रदेश हो जसले तराई, पहाड र रुकुमको हिमाली क्षेत्रलाई पनि जोडेको छ र संसारलाई नेपाल भनेर चिनाउने भगवान गौतम बुद्धको जन्मस्थल त्यो बौद्ध मार्गीहरूको मात्र होइन, यो मुलुक र संसारमा रहेर बौद्ध धर्म दर्शनलाई र शान्तिलाई आत्मसात गर्नेहरूको एउटा पवित्र स्थल लुम्बिनी 5 नम्बर प्रदेशमा रहनु। त्यस्तै गरी पर्यावरणीय किसिमले अथवा भनौँ वातावरण संरक्षणका किसिमले आज एउटै निकुञ्जमा बाघ, हात्ती, गैँडा, कृष्णसार, डल्फिन र गोही जस्ता वन्यजन्तुहरू संरक्षित भइरहेको बर्दिया राष्ट्रिय निकुञ्ज र हात्तीबाट जङ्गल सफारी गर्न सकिने बाँके राष्ट्रिय निकुञ्ज, जलजला र सिस्ने हिमाल जस्ता प्राकृतिक मनोरम स्थलहरू र रुरु रेसुङ्गा, पाल्पाको रानीमहल, पाल्पाको दरबार, सिद्धबाबा, त्यस्तै गरी गौतम बुद्धसँग सम्बन्धित दरबार कपिलवस्तु, तिलौराकोट र सँगसँगै दक्षिण एसियाकै अझ भनौँ पश्चिम एसियाकै ठुलो भ्यालीको रूपमा चर्चित यो दाङ प्राकृतिक रूपले मात्र होइन, त्यसै गरी रोल्पाका विविध त्यस्ता सांस्कृतिक र प्राकृतिक सम्पदा र राष्ट्रिय गौरव गर्न लायक एउटा पर्यटकीय स्थल स्वर्गद्वारी, यी विविध क्षेत्रहरू 5 नम्बर प्रदेशमा छन् र देशका सातवटै प्रदेशमध्ये प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक र साहसिक किसिमले पनि एउटा भ्रमण गर्न लायक गन्तव्यहरू यहाँ छन् र सँगसँगै महेन्द्र राजमार्गसँग जोडिएको यो प्रदेश र कोइलाबास, नेपालगञ्ज र भैरवाका यो अन्तर्राष्ट्रिय नाकाहरूसँग जोडिएको प्रदेश र छिटै नै अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा निर्माण भइरहेको गौतम बुद्ध विमानस्थल रहेको क्षेत्र हामीले चर्चा गरी नसकिने, घुमेर हेर्न घुमेर एउटा बसाइमा नसकिने यति मनोरम, यति सांस्कृतिक र प्रागैतिहासिक हिसाबले पनि परिचित दाङ भ्याली र यहाँका प्रशस्त सांस्कृतिक, धार्मिक, ऐतिहासिक सम्पदाहरू राष्ट्रिय गौरवमा नै सूचीकृत गर्न लायक ठाउँहरू छन्। यी ठाउँहरूमा हामी नेपालीहरू पनि आन्तरिक पर्यटकको रूपमा भ्रमण गर्न सक्छौँ र यी ठाउँहरूमा हामीले राज्यले आकलन गरेको, अनुमान गरेको 20 लाख पर्यटक भित्राउने लक्ष्यलाई लक्ष्यसम्म पुर्याउनका लागि यी गन्तव्यस्थलहरू पनि महत्त्वपूर्ण छन् भन्ने मलाई लाग्छ।
जस्तो यी क्षेत्र छन्, जति क्षेत्रको नाम तपाईँले भन्नुभयो, यी क्षेत्रमा जस्तो मानव यो भनिरहँदा 5 नम्बर प्रदेशमा चाहिँ कति पर्यटक आउन सक्ने, जस्तै त्यसको धेरैको नाम लिनुभयो, कुन कुन चाहिँ केन्द्र बन्न सक्छ, जस्तो लुम्बिनी होला, जस्तो स्वर्गद्वारी होला, ठाकुरद्वारा होला भन्ने यस्ता, होइन, त्यो चाहिँ के छ?
एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ र हामीले विशेष गरेर थलमार्गबाट आउने भारतीय पर्यटकहरू, विशेष गरेर यातायातका साधनबाट आउने पर्यटकहरूको बाहेक अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विकसित भइरहेको यो गौतम बुद्ध विमानस्थल भैरवामा चाहिँ विदेशी पर्यटकहरूको सूची लिने क्रम हुन्छ र नेपालगञ्जमा पनि तपाईँले भने जस्तै बर्दिया, बाँके राष्ट्रिय निकुञ्ज बर्दिया अनि के अरे यो स्वर्गद्वारी र दाङ अनि त्यसपछि लुम्बिनी नै यी प्रमुख मान्यता पनि अरू गन्तव्यस्थलहरूको पनि महत्त्व आफैमा गरिमामय छ, विविध ठाउँमा छ। ठ्याक्कै यकिन गरेर यति सङ्ख्या यहाँ भन्दा पनि राष्ट्रिय लक्ष्यलाई मिट गर्नको लागि यो प्रदेशमा आउने पर्यटकहरूले पनि राम्रो भूमिका खेल्नुहुन्छ भन्नेतिर छौँ र हामी सकारात्मक दिशातिर छौँ। अब संयोगवश विविध खाले महामारीहरू अन्तर्राष्ट्रिय मुलुकहरूमा फैलिरहेको त्यो वर्तमान परिप्रेक्ष्यले केही विदेशी पाहुनाहरू नेपाल आउनलाई केही समय त्यो बाधा पुग्ला, तर त्यसतर्फ भन्दा पनि हामीले हाम्रो हेर्न आउने ठाउँलाई हेर्न लायक बनाउनुपर्छ भन्ने सन्दर्भमै अहिले प्रदेश सरकार जुटिरहेको अवस्था छ।
जस्तो 20 लाख पर्यटक नेपाल भित्रिने भन्ने नेपाल सरकारको लक्ष्य त छ, 5 नम्बर प्रदेशको लक्ष्य छ कि नै त्यस्तो?
ठ्याक्कै त्यस्तो लक्ष्य 5 नम्बर प्रदेशको छैन र मुख्य लक्ष्य भनेको आन्तरिक पर्यटन प्रवर्धन बिना बाह्य पर्यटकहरूलाई पटक पटक देशमा आमन्त्रण गर्ने वातावरण सिर्जना गर्न सकिँदैन भन्ने एउटा विषय र अर्को यो भ्रमण वर्षमा मनोवैज्ञानिक रूपले पनि अर्थतन्त्रको मुख्य समृद्धिको आधार चाहिँ पर्यटन हो भनेर प्रत्येक जसो जनमानसका मन मस्तिष्कमा लैजाने क्रम चाहिँ अथवा लैजाने काम गर्नुपर्छ भन्ने उद्देश्य छ। मलाई लाग्छ 20 लाख पर्यटक एउटा साझा लक्ष्य हो, प्रदेशको यति भन्ने चाहिँ छैन।
अब यी पर्यटकीय क्षेत्रको कुरा गरिरहँदा, पर्यटकहरू भित्राउने कुरा गरिरहँदाखेरि जस्तो आउन सक्ने ठाउँमा चाहिँ त्यसलाई अझै सुन्दर बनाउनको लागि होला, अझै आकर्षित बनाउनको लागि होला, प्रदेशले के गरिरहेछ?
प्रदेशले विशेष गरेर केन्द्र सरकारले दिएको बजेट र प्रदेशले विनियोजन गरेको बजेटलाई अहिले भ्रमण वर्षकै न्युमा पूर्वाधारहरू तयार गर्ने भन्दा पनि हामीले विशेष गरेर पर्यटन विकासका आधारहरू हामीले सुरक्षा, सुविधा र सूचनालाई मान्छौँ। यो सुरक्षा, सूचना र सुविधा पुर्याउनका लागि न्यूनतम रूपमा स्थानीय तहका जनताहरूको चेतना अभिवृद्धि गर्ने र पर्यटनको महत्त्व चाहिँ स्कुल लेभलदेखि क्याम्पस लेभलसम्मका विद्यार्थीहरूको मन मस्तिष्कमा पुर्याउने र पर्यटनको महत्त्व विशेष गरी सम्पदा क्षेत्रका सङ्गठित सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने त्यो जमातलाई पुर्याउने र पर्यटनलाई साँच्चीकै राष्ट्रिय उद्देश्यमा समाहित गर्ने हो भने उत्पादनसँग यसलाई जोड्नुपर्छ। ग्रामीण भेगमा भएका रैथाने संस्कृतिहरूको संरक्षण गरेर अवलोकन भ्रमण गराउनतिर लैजाने, त्यहाँ हुने कृषि उपजदेखि लिएर अरू लोपोन्मुख भएका सिप छन्, कला छन्, त्यस्तै गरी सांस्कृतिक महत्त्व राख्ने बाजाहरू छन्, धर्मसँग सम्बन्धित हुने गतिविधिहरू छन्, जात्रा, मेला, पर्व, उत्सव यस्ता विविध खाले मौलिक जुन परम्पराहरू छन् यिनलाई पनि संरक्षण गर्दै विकास गर्दै त्यो देखाउने बाटोमा छौँ। तपाईँलाई म एउटा खुसीको कुरा अवगत गराउन चाहन्छु। एउटा निश्चित उद्देश्यले हामी हिजो गएका थियौँ दाङमा। अहिले पछिल्लो समयमा नेपाल राष्ट्रले नै घोषणा गरेको 100 गन्तव्यस्थलमा सूचीकृत यद्यपि रियार भए तापनि रियारभन्दा अझ महत्त्वपूर्ण ठाउँहरू पनि यहाँ पछिल्लो समय विकसित भइरहेछन् र दाङमा आउनेहरूलाई हामीले देखाउन लायक रियार लगायत देउखुरी भेगका पनि धेरै त्यस्ता पर्यटकीय स्थलहरू छन्। जखेरा ताल छ, जङ्गलकुटी छ, देवीकोट छ, कोइलावासको रामजानकी मन्दिर छ, अनि त्यहाँको राप्ती नदी आफैमा एउटा हेर्न लायक भयो। त्यस्तै गरी हामी यो चखौरामा जङ्गी शरण 3 मा चखौरामा अवस्थित भएको थारू सङ्ग्रहालय अहिले आकर्षणको केन्द्र बनेको छ। बाह्रकुने दह जहाँबाट हामीले भरण वर्षको सुरुवात नै गरौँ एउटा भव्य कार्यक्रमका बीच। त्यसै गरी पछिल्लो समयमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनिन सफल धारपानी स्थित पाण्डवेश्वर महाधाम जहाँ विश्वकै अग्लो त्रिशूल छ। यस्तै बाहेक ऐतिहासिक महत्त्व बोकेको सिद्धरत्नाथ चौघेराको मन्दिर, अम्बिकेश्वरी मन्दिर अनि यहाँका 3वटा ग्रामीण पर्यटनसँग गाँसिएका मौलाकोट, सवारीकोट र घोडदौडा जस्ता रमणीय ठाउँहरू अनि बग्लाचुलीको एउटा त्यस्तो राम्रो ठाउँ छ जहाँबाट सनसेट र सनराइज देख्न सकिने ठाउँ छ यस्ता। अनि त्यसपछि दाङ एउटा यस्तो प्रागैतिहासिक कालका सामग्रीहरू, स्टोन एजका कल्चरल ती पोटेन्सियल सामग्रीहरू भेटिएको ठाउँ छ। अनि तुलसीपुरको गणेशपुर पार्क छ, चमेरी गुफा छ, थारू धर्म संस्कृतिसँग प्राचीन कालदेखि जोडिएको लरेना र मन्ठोरिया जस्ता धार्मिक स्थलहरू छन्। यी मैले एउटा छोटो समयमा बयान गरी नसकिने यी स्थलहरू छन् र तपाईँ हामी जस्तो सरकारवालाहरूले विशेष गरेर स्थानीयहरूलाई नै आफ्नो क्षेत्रको महत्त्वको बारेमा उजागर गर्ने, त्यसलाई प्रचार प्रसार गर्ने, संरक्षण गर्ने र आउँदो पिँढीलाई पर्यटनको महत्त्व सँगसँगै सांस्कृतिक संरक्षणको क्षेत्रमा कलम चलाउनेले कलमबाट, बोल्नेहरूले मुखबाट, भाषण प्रशिक्षणहरू दिनेहरूले त्यही ढङ्गले यो विषयवस्तुलाई उजागर गर्यो भने दाङ एउटा उचित र एउटा सुरम्य गन्तव्यस्थल बन्न सक्छ।
जस्तो यी कुरा त जस्तो दाङका पर्यटक स्थल, धार्मिक स्थलको कुरा त दाङवासीले मात्र थाहा पाए जस्तै भएको छ नि, बाहिरबाट आउने पर्यटकहरू त खासै देखिनुहुन्न।
तपाईँको जिज्ञासा अलि 1-2 वर्ष अगाडिको जिज्ञासा हो, माफ गर्नुहोला। अहिले भर्खर म धारपानी मन्दिरमा गएर आउँदैछु। संयोगवश दाङमा पर्यटन तथा संस्कृति नागरिक उड्डयन मन्त्रालयको सहसचिवको नेतृत्वमा दाङमा एउटा प्रदेश स्तरीय संस्कृति संरक्षण, विशेष गरेर अमूर्त संस्कृति संरक्षणको प्रशिक्षणको अभिमुखीकरणको सन्दर्भमा छौँ र उहाँहरूलाई मैले भर्खरै घुमाएर लिएर आएँ। त्यो मैले जाम भनेर होइन, उहाँहरूले दाङमा यस्तो छ रे, हामी दाङ आएको बेला जानुपर्छ भन्नुभयो लगेँ। अनि अर्को खुसीको कुरा, हाम्रो आर्मीको प्रमुख नै यति बेला धारपानीको पवित्र स्थल हेरिरहनु भएको छ केन्द्रबाट आएर। कुनै एउटा दिन त्यस्तो छैन होला दाङमा, दाङ बाहेक अरू जिल्लाबाट भ्रमणकर्ताहरू नआएको। त्यसकारण आएको कुरालाई बरु आउनुभएछ भनेर हामीले प्रचार गर्नुपर्छ, कमी कमजोरीहरू सुझाव चाहिँ लिनुपर्छ र आउँदा दिनमा विदेश पलायन भइरहेको बढ्दो अथवा रोजगारका कारणले विदेश पलायन भइरहेको युवा शक्तिहरू जसरी सम्पदा क्षेत्रको संरक्षणमा आज जुटिरहनु भएको छ नि, यो हामीले गर्व गर्न लायक स्थिति दाङमा सिर्जना गरेका छौँ। यो सुन्दर गौतम अथवा सचिवालयले मात्र होइन र आरके शीतल र सप्तरङ्गी टेलिभिजन जस्ता सञ्चारकर्मीहरूको पनि यसमा ठुलो भूमिका छ जस्तो लाग्छ मलाई।
जस्तो धारपानीमा त्रिशुल हेर्न आउने धेरैजसो पर्यटकहरू त हुँदै हुनुहुन्छ होइन, उहाँहरू बिहान आउने बेलुका जाने भन्दा पनि दाङमा रोक्न सक्ने त्यस्तो योजना त हुनु पऱ्यो नि। जस्तो अन्य स्थानसँग धारपानीलाई जोडेर होस् या त कसरी हुन्छ, यो आउने र जाने मात्रै भन्दा पनि सबै क्षेत्रको लागि त सोच्नु पऱ्यो नि।
एकदम एकदम प्रसङ्ग राम्रो प्रसङ्ग निकाल्नुभयो। कुनै पनि कुरा चाहने बित्तिकै पुरा हुँदैन र त्यसलाई क्रम लाग्छ। अहिले सुरुवात भएको छ। आउँदो 1-2 वर्षमा मलाई लाग्छ धारपानीको आसपासमा पनि त्यस्तो रेसिडेन्सियल खालको होटलहरू, रिसोर्टहरू बन्छन्, बन्ने क्रम छ र घोराइमा अब सुविधा सम्पन्न होटलहरू भइसकेका छन्, बस्नुभएको छ। एकै दिनमा अब दाङका सांस्कृतिक प्राकृतिक ठाउँहरू घुम्न सकिन्न, त्यसका निम्ति जस्तो चखौरामा पनि त्यो बसाउने, रात बसाउनको लागि योजना भइरहेछ। घोराइको नजिक बाह्रकुनी हेरेर यहाँ बस्न आउन सकिन्छ। आवश्यक छ, होमस्टेको आवश्यकता छ। त्यसै गरी राम्रा राम्रा स्थानीय स्तरमै होटल रेस्टुरेन्टको आवश्यकता छ। त्यसतर्फ सरकारवाला संस्था, जिल्ला समन्वय समिति जसले जिल्लाको पर्यटन प्रवर्धनको जिम्मेवारी ल्याएको छ त्यसले ध्यान दिएको छ। नगरपालिकामा गठन भएको छ त्यसले ध्यान दिएको छ। हामी निकट भविष्यमै नगरपालिकासँग सहकार्य सूचना केन्द्रको स्थापना गर्दैछौँ। त्यो सूचना केन्द्रले दाङ आउने पर्यटकलाई कहाँ के कति कति दूरीमा पुग्न सकिन्छ, त्यसको महत्त्व के हो, हामी कहाँ बस्ने, त्यहाँ किन जाने भन्ने कुराहरू हामी त्यसबाट गर्दैछौँ। भ्रमण वर्ष मैले अघि पनि निवेदन गरेँ, हामी सुरुवात अवस्था छौँ, यसले एउटा मानसिक रूपमा खाका तयार गर्छ। र अर्को एउटा खुसीको कुरो, 5 नम्बर प्रदेश सरकारले आफ्नो स्थापना दिवस फागुन 3 गते हो, तथापि फागुन 10, 11 र 12लाई दाङलाई रोजेको छ यसपटक र बेलझुन्डीमा दाङको बीच भागमा एउटा एक्सपो लगाउँदैछ प्रदेश सरकारले। त्यो एक्सपोबाट पनि 12 जिल्लाका हरेक क्षेत्रका प्रतिनिधिमूलक ती पर्यटकीय गतिविधिहरूको त्यहाँ प्रचार प्रसार गर्ने कुराहरू हुन्छ र ती स्थलहरूमा त्यहाँको प्रतिनिधिमूलक त्यहाँका ऐतिहासिक धार्मिक धरोहरहरूको प्रचार प्रसार गर्ने एउटा त्यस्तो एक्सपोको आयोजना। त्यसकारण मैले दङ्गालीहरूलाई यसपालि भाग्यमानी ठानेको छु। 5 नम्बर प्रदेशलाई चिनाउने नै दाङ हुँदैछ। र अर्को एउटा तपाईँलाई जानकारी गराउँ, प्रदेश सरकारले बर्दियामा गएको पुस 16 गते प्रदेश स्तरीय कार्यक्रम उद्घाटन गरिरहँदा त्यो जिल्ला बाहेक 12 जिल्लामा दाङ मात्र एउटा त्यस्तो जिल्ला हो जसले जिल्ला र उपमहानगरपालिका स्तरमा भव्य कार्यक्रमको आयोजना गरेर प्रदेश प्रवर्धन समितिको सचिवालयको मात्र होइन मन्त्रालयको ध्यान आकर्षण गर्न सफल भएको छ। यो एकजनाको चाहनालाई होइन, तपाईँ हामी सम्पूर्ण दङ्गालीको चाहनाले गर्दा दाङ चिनाउने अवसर भएको छ। मैले फेरि पनि जोड दिएँ, अब चाहिँ होटल व्यवसायी साथीहरूले ती सम्पदा स्थलहरूमा पनि स्थानीय स्तरका होटल, कटेज, रिसोर्टहरू र सुविधा सम्पन्न होटलहरू खोल्नतिर लाग्नुपर्छ। हामी त्यो क्रममा छौँ।
जस्तो दाङकै पर्यटक स्थल, धार्मिक स्थलको प्रचारका लागि पनि आवश्यक छ होइन, पर्यटक आउनको लागि जानकारी पनि पाउनु पर्यो। जस्तो केही स्थलको बारेमा छ, यद्यपि दाङको समग्र प्रचारको लागि यो कार्यक्रमलाई जोडेर हेर्दा के गरिरहनु भएको छ?
सूचना र सञ्चार आज नभई नहुने एउटा विषयवस्तु। प्रविधिको युगमा छौँ हामी। हिजो जस्तो फिजिकल युगमा छैनौँ, आज हामी डिजिटल युगमा प्रवेश गरिरहौँ। त्यसैको प्रारूप होला आज दाङमा सप्तरङ्गी टेलिभिजन खुलिरहेछ। यो समयको मागलाई बुझ्नु भएको छ। म तपाईँहरूलाई हृदयदेखि फेरि धन्यवाद दिन चाहन्छु। र तपाईँलाई अर्को कुरा जानकारी गराउँ, धारपानीको गतिविधि आज वेबसाइटमा छ होइन, त्यो त्रिशुलको कुरा मात्र होइन, त्यो पर्यावरणीय किसिमले भोलि त्यहाँ वेद पाठशाला, त्यसपछि गौशाला, अनि 4 बिघा क्षेत्रफलमा त्यो तलाउ बन्दैछ बोटिङ गर्ने र सुनकोट जाने सिँढीहरू बन्दैछन्। यसले के देखाउँछ भने जनस्तरबाट चाहेपछि जे हुन्छ भन्ने कुरा यसलाई वेबसाइटमा लगिएको छ। अब मैले अघि पनि भने घोराइमा आउने बित्तिकै प्रचारको लागि दुईवटा स्क्रिन बोर्डहरू हामी तुलसीपुर चोकको आसपासमा देख्छौँ होइन। यो पनि हामी दङ्गालीले आउने पर्यटकलाई हामी सूचनाको लागि त्यो कुराहरू देखाउन सक्छौँ। नभएको होइन, केही हुँदैछ। यो गराउनका निम्ति सम्बन्धित ठाउँहरूलाई घचघच्याउने, सरकारहरूमा यी विषयवस्तुलाई आत्मसात गर्ने, अपनत्व गर्ने कुराहरूमा कन्जुसाइ भएको होइन, क्रियाशीलताको कमी हो। हामीले क्रियाशीलतालाई सृजनशीलतासँग जोड्न सक्यौँ भने मलाई लाग्छ पछिल्लो समयमा दाङ एउटा गर्व गर्न लायक प्राकृतिक एउटा रमणीय स्थलको रूपमा परिचित हुन्छ।
जस्तो प्युठानको स्वर्गद्वारी 5 नम्बर प्रदेशको एउटा पर्यटकीय स्थल, धार्मिक स्थल होइन, धेरैजसो पर्यटकहरू त्यहाँ पुग्ने गर्नुहुन्छ। त्यो जाने बाटो नै दाङ भएर हो फेरि होइन। जस्तो स्वर्गद्वारीसँग दाङका धार्मिक स्थल, पर्यटक स्थललाई जोडेर हेर्दाखेरि अलिकति यो स्वर्गद्वारी आउने पर्यटकलाई दाङमा बसाल्न सकेपछि अलिकति केही हुन्छ कि भन्ने आवाज पनि उठिरहेका छन् होइन। यसको लागि चाहिँ केही योजना छ?
प्रदेशको योजनाभन्दा पनि प्रदेशले अब तुरुन्तै स्वर्गद्वारी, लुम्बिनी र भर्खरै हामीले धारपानीको प्रपोजल पेश गरेका छौँ। धारपानी र बर्दियालाई लाइफ टाइम मेमोरी खालको त्यस्तो खालको इभेन्ट देखाउने खालको एउटा भ्रमण वर्षको सन्दर्भमा बनेका पर्यटकीय सम्पदाको संरचना निर्माण गर्ने प्रपोज आएको छ। भर्खर मात्रै म बुटोल गएँ त्यही काममा। यसले सँगसँगै के कुरा प्रतिनिधित्व गर्यो भने, देखायो भने लुम्बिनी 5 नम्बरको भनिरहेको बेला बर्दिया आउने मान्छेहरू धारपानी भएर स्वर्गद्वारी जाँदाखेरि यो एउटा प्याकेज, एउटा सर्किटको निर्माण भयो। र पछिल्लो समयमा हाम्रो दाङमा बसोबास गर्ने, प्युठानमा जन्म भएर दाङमा बसोबास गर्ने साथीहरूले एउटा यस्तो राम्रो संस्था दर्ता गर्नुभएको छ, स्वर्गद्वारी प्युठान सरोकार समाज दाङ। यसले चाहिँ दाङ र प्युठानलाई जोड्ने काम गरेको छ। तपाईँलाई अनुरोध गरौँ, अस्ति भर्खर दाङमा उद्घाटन हुँदा उहाँहरू प्युठानबाट सराय नाच ल्याउनु भएको थियो। के जरुरी थियो यहाँ? उहाँहरूले प्युठानमा पनि त मनाउन सक्नुहुन्थ्यो। प्युठानलाई दाङसँग जोड्न, यो भाइचारा, यो आत्मीयता, यो आफ्नो अपनत्व गर्नका निम्ति उहाँहरू सशक्त रूपले लाग्नु भएको छ पुलुकामले। र राज्यको तहबाट पनि होइन, स्थानीय तहको तहबाट पनि त्यो कुरा हुन जरुरी छ। र दाङका मान्छेहरूले गएर स्वर्गद्वारीमा धर्मशाला बनाउने भने स्वर्गद्वारीको महत्त्व दङ्गाईलाई बुझाउन लागि होला नि। अनि दाङका मान्छेहरूले जुन खालको गोरेटो छ थियो पहिला, त्यो दाङका मान्छेहरूले नै सूत्रपात गरेको हो नि त। त्यहाँ बाटोको सुरुवात त यहाँ यज्ञ लगाएर आज होलेरीसम्म पिच बाटो बन्नु स्वर्गद्वारीलाई दाङसँग जोड्नका लागि हो। र मैले आफ्नो नैतिक हिसाबले, पदीय हिसाबले र विषयगत हिसाबले पनि जो जति मेरो सम्पर्कमा म संस्था रूपले आउँछु, मैले सबैलाई के भन्छु भने एक रात दाङ बसिदिनुहोस् र यताबाट स्वर्गद्वारी जानुहोस्, झर्ने बेला बरु उताबाट जानुहोस्। र यो टिम जो मन्त्रालयबाट आएको टिम छ भने अत्यन्त इच्छुक हुनुहुन्छ, बिहानदेखि म कुरा गरिराखेको छु, उहाँहरूलाई पनि हामी स्वर्गद्वार लगेछौँ। त्यसकारण यो एउटाले चाहेर एक दिनमा यो पर्यटनको विकास र प्रवर्धन हुने कुरा होइन। म भन्दा पनि हाम्रो र एक्लै भन्दा पनि अनेकले अनि सांस्कृतिक विविधतालाई समेट्ने गरेर आजलाई भन्दा पनि सधैँलाई, मैले भन्दा पनि हामीले भन्ने यो भावनाले सोच्यो भने पर्यटनमा हामीले स्वर्गद्वारलाई जोड्छौँ। र तपाईँलाई अर्को कुरा बिन्ती गर्छु, अनुरोध गर्छु, स्वर्गद्वारी राष्ट्रका 100 गन्तव्य स्थलभन्दा पनि अझ माथिको गरिमामय स्थल हो। राष्ट्रिय गौरव गर्न लायक पर्यटकीय स्थलको रूपमा सूचीकृत भएको कुराले दाङले जोड्ने कुरा पाउनु त आफैमा सौभाग्यको कुरा हो।
जस्तो हामी कुरा गरिरहँदाखेरि विभिन्न समयमा पनि कुरा आइरहेको छ, अमूर्त संस्कृतिको संरक्षणका लागि चाहिँ अभिमुखीकरण कार्यक्रम दाङमा भइरहेको छ, सञ्चालन भइरहेको छ होइन। यो कार्यक्रम कस्तो कार्यक्रम हो? किन दाङमै भयो त? दाङ नै किन छानियो?
अत्यन्त सान्दर्भिक कुरा राख्नु भएको छ। म यो क्षणमा अमूर्त संस्कृतिको कुरा गर्दा अलिकति भावुक पनि भएको छु कि आज बिहानका यहाँका हरेक मिडियामा ज्ञानीमाया कुसुन्डाको मृत्युको खबर छाएको छ। अमूर्त सांस्कृतिक सम्पदाको सन्दर्भमा ज्ञानीमाया कुसुन्डा एउटा त्यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले कुसुन्डा भाषाको संरक्षण गर्ने एक्ली महिला हुनुहुन्थ्यो। देशले गुमाइरहेको यो परिवेशमा म तपाईँसँग यो अमूर्तताको बारेमा कुरा गर्न चाहिरहेको छु। संयोग नै त्यस्तो भयो। विशेष गरेर केन्द्रकै सङ्घीय मन्त्रालय, पर्यटन नागरिक उड्डयन तथा संस्कृति मन्त्रालयले दाङलाई किन रोज्यो त भन्दा पहिला म यसको पृष्ठभूमि भन्न चाहन्छु। आज ब्राह्मणको छोराको काँधमा झनै हराउन थाल्यो, टुप्पी छैन। आज दलित भनेर चिनिएको एउटा कामी अथवा दमाई भन्ने समुदायका आजका युवाहरूले आफ्नो पेसागत सिप चाहिँ बिर्सिरहेको अवस्था छ, अर्को पुललाई हस्तान्तरण भएको छैन। थारू कम्युनिटीमा पनि आज होमस्टे पनि अलिअलि होटल खालका पो हुन लागे। उहाँहरूको जो मौलिक सिप छ, ढकिया बुन्ने, गुन्द्री बुन्ने अथवा भनौँ जीवन निर्वाहका लागि आवश्यक पर्ने सबै सामग्रीहरू हिजोका दिनमा उत्पादन गर्ने त्यो समुदाय हो थारू, होइन। त्यस्तै भुजेल समुदायको, त्यस्तै गरी मगर समुदायको गरेर 13 समुदायका 40 जना अगुवाहरूको सहभागितामा पर्यटन मन्त्रालयले अस्ति हिजो र आज दाङको माला होटलमा यो अमूर्त संस्कृतिको संरक्षणको आवश्यकता किन छ, अमूर्त संस्कृति भनेकै के हो, किन आवश्यकता छ, यसलाई संरक्षण गर्न के के उपाय गर्न सकिन्छ भनेर अभिमुखीकरण गरिएको सन्दर्भ छ र सहसचिवज्यूको नेतृत्वमा त्यो टिम आजसम्म दाङमा छ। हामी हिजो मात्रै दाङको जलौरामा गएर त्यहाँका थारू महिलाहरूको सिपसँग सम्बन्धित त्यो कलाहरूको अध्ययन अवलोकन गरेका छौँ। सँगसँगै थारू सङ्ग्रहालय चखुराममा गएर थारू संस्कृतिका ऐतिहासिक कुराहरूको अवलोकन गरेका छौँ। यो किन दाङमा भन्दाखेरि दाङ नै एउटा त्यस्तो ठाउँ रहेछ जहाँ विविधतामा एकता चाहिँ छ भन्ने कुरा केन्द्र सरकारले बुझ्यो र अवसर अब यस्ता कार्यक्रमहरू अरू प्रदेशमा पनि उहाँहरूका हुने क्रममा चाहिँ दाङमा भएको हो र तत्काल यो भ्रमण वर्षको सन्दर्भमा दाङमै हुनु हाम्रो लागि संयोग र खुसीको कुरा हो। यसलाई मैले त्यसरी लिएको छु र केही छिनपछि त्यो कार्यक्रम पनि समापन हुँदैछ।
हामीले अगाडि पनि कुरा गऱ्यौँ, जस्तो थारू संस्कृति, मगर संस्कृति होइन, अवधि संस्कृति लगायत विभिन्न जात जातिको विविधतामा एकता दाङ। तर समय समयमा आवाज के उठ्छ भने धेरैजसो मेला महोत्सव ठुला कार्यक्रम हुँदाखेरि चाहिँ थारू संस्कृतिलाई नै दाङको शोभा बचाइरहेछ होइन, मगर संस्कृतिलाई नै बचाइरहेछ। तर ती संस्कृतिको विकास चाहिँ कहिल्यै हुन सकेन, उनीहरू चाहिँ शोभामा मात्रै सहभागी हुनुभयो, एउटा सजावटमा मात्रै देखिने भयो भन्ने छ। यो चाहिँ अलिकति गुनासो बढ्दै गएको छ नि।
सान्दर्भिक कुरा उठाउनु, कुरा उठेपछि न अथवा प्रसङ्ग अगाडि बढ्ने हो, होइन। त्यो बाहिरबाट देख्दा त्यस्तो भएको होला, जहाँ जो धेरै हुन्छ त्यसैको उपस्थिति देखिने हो। जनसङ्ख्याको हिसाबले पनि दाङमा थारूको जनसङ्ख्या उल्लेख्य छ। उहाँहरू भन्नु हुनुहुन्छ फेरि हामीलाई चाहिँ तपाईँहरू संरक्षण संरक्षण भन्नुहुन्छ, हाम्रो त संरक्षण छ, विकास भन्नु न भन्नुहुन्छ। अनि हामी पछिल्लो समयमा के एउटा यो हिजो आज अस्तिकै कुराले पनि के जोडेका छौँ भने संरक्षण पनि आवश्यक छ। संस्कृति एउटा त्यस्तो चिज हो त्यो परिवर्तनशील हुन्छ, त्यसलाई चाहिँ राखिरहनु हुन, संस्कृतिभित्र भएका नराम्रा पक्षलाई हतोत्साहित गर्ने, राम्रालाई उत्साहित गर्ने हो। त्यसकारण एउटा प्रवर्धन भन्ने एउटा शब्द रोजौँ जसले सबैको एउटा अपनत्व स्वीकार्छ भनेर यहाँ मगर, अवधि, थारू र लोपन्मुख अन्य जात जातिका तिनै सांस्कृतिक गतिविधिहरूलाई संरक्षण गर्नका निम्ति गतिविधि भएको छन्। र खुसीको कुरो म सप्तरङ्गी टेलिभिजन मार्फत के व्यक्त गर्न चाहन्छु भने भर्खरै मनाइरहेको हाम्रो माघ महोत्सव छ नि, तपाईँ पनि कति ठाउँ जानुभयो होला, म पनि गएँ। आज वडा वडामा पर्वलाई उत्सवको रूपमा मनाउने जुन खालको जातीय सद्भावको यो परिवेश अगाडि आएको छ नि, यसले मलाई लाग्छ कुनै समुदाय चाहिँ पछि पर्नुहुन्न, अन्यायमा हुनुहुन्न। र यो सहभागी यो अभिमुखीकरणमा दाङको मुस्लिम समुदायको पनि सहभागिता छ, उहाँहरूको संस्कृतिको बारेमा पनि जोरदार रूपले कुरा उठिरहेछ। त्यसकारण भनाइ र गराइ अथवा बुझाइमा त्यो जसले त्यो क्षेत्रमा काम गर्छ नि त्यसलाई चाहिँ अलि बढी चासो, चिन्ता र जानकारी हुने कुरा स्वाभाविक हो। तर थारूहरूको कम्युनिटीले फेरि हाम्रो जनघनत्वको आधारमा राज्यले हामीलाई सम्बोधन गरेन भन्ने उहाँहरूको गुनासो रहिरहँदाखेरि अरू समुदायहरू पनि ओझेलमा परेको देखिएको होला। तर मूलधारको सांस्कृतिक संरक्षणमा चाहिँ सबैलाई समेट्नुपर्छ, जो आवश्यकता हो र त्यो प्रक्रिया भइरहेको छ।
जस्तो यही कुरा गरिरहँदाखेरि थारू संस्कृतिकै कुरा गरिरहँदाखेरि तपाईँलाई पनि धेरै जानकारी छ, बर्का नाच जो होइन विश्वभरमै दाङमा र दाङको पनि घोराई 10 जलौरामा छ होइन। अब त्यसको संरक्षण गर्ने एकजना व्यक्ति जो अब उहाँ बुढो हुँदै गइराख्नु भएको छ, अब त्यसको संरक्षण गर्ने अर्को पुस्ता नै छैन। अब त्यसलाई चाहिँ कसरी प्रोत्साहन गर्न सक्ने, कसरी अगाडि बढाउन सक्ने? जस्तो अगाडि हामीले कुसुन्डा भाषाकै लोपको कुरा गऱ्यौँ होइन, भोलि बर्का नाचकै लोप हुन सक्ने स्थिति पनि छ। अब त्यसलाई चाहिँ अगाडि बढाउने पनि केही त गर्नु पर्यो नि होइन?
निश्चय पनि त्यही नै आजको आवश्यकता हो। संयोगवश त्यो बर्का नाचलाई राष्ट्रिय रूपमै चिनाउनका निम्ति त्यहाँका स्थानीय चन्द्रप्रसाद चौधरी र दाङका थारू अद्वैता बुद्धिजीवीको रूपमा चिनेका अशोक थारूको सम्पर्कमा रहेर श्रद्धेय गुरु प्राध्यापक डाक्टर प्रेम खत्रीले नै मैले नै त्यसको सुरुवात गरेको थिएँ भनेर हिजो जालोरामा पनि भनिरहनु भएको थियो। र आज मेला महोत्सवहरूमा जहाँ पनि हामी बर्का नाचको प्रस्तुति देख्छौँ, गर्व गर्छौँ। तपाईँले उठाएको कुरासँग म सहमत छु। र यो यस्ता अभिमुखीकरण गोष्ठीहरू अथवा तपाईँ सञ्चारकर्मी, म प्राध्यापन क्षेत्रमा लागेको मान्छे, हामीहरूको काम नै त्यही हो कि त्यसलाई बचाउनका लागि दोस्रो पुस्तालाई हामीले त्यसको चाहिँ स्कुलिङ गर्न जरुरी छ, प्रशिक्षण गर्न जरुरी छ। र त्यही भने खुसीको कुरा आज सम्पदा संरक्षण र संस्कृति संरक्षणमा भाषाको, साहित्यको, कलाको, पहिरनको, खानपानको संरक्षणमा, बाजाको संरक्षणमा, सङ्गीतको संरक्षणमा युवा पुस्ताहरू यो पछिल्लो 1-2 वर्षमा जुर्मुराउनु भएको छ। तपाईँ हामी आशा गरौँ र तपाईँले मैले पनि आफ्नो क्षेत्रबाट त्यो बचाउनलाई जोड गर्नुपर्छ। स्थानीय तहमा वडा तहको वडा अध्यक्षज्यूलाई भनेर हुन्छ कि नगरपालिकाको तर्फमा हुन्छ कि पालिका अथवा जिल्ला र प्रदेशमा गएर हुन्छ कि त्यो कुराहरू भइरहेछ। र अब हुन लागेको यो प्रदेश सरकारले गर्न लागेको एक्सपोमा पनि त्यो कुराहरू उठ्छ, उठाउनुपर्छ। र म जहाँ जहाँ सरोकार राख्छु नि संलग्न हुन्छु, त्यो कुराहरूमा उठाउँछु र अबको पुस्तालाई त्यो कुरा हस्तान्तरण गर्ने कुरामा कन्जुसाइ रहँदैन र रहनु पनि हुँदैन।
हामी भ्रमण वर्ष 2020 को सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। तपाईँ मुख्य जिम्मेवारीमा पनि हुनुहुन्छ, 5 नम्बर प्रदेशको सचिवालय सदस्य। अब यो भ्रमण वर्ष 2020 मनाइरहँदाखेरि अब 2021 आउँदै गर्दा के परिवर्तन आउँछ?
21 आउँदा परिवर्तनको सन्दर्भमा मैले अलिकति पृष्ठभूमिलाई जोड्न थालेँ है। नेपालले सन् 1998मा 5 लाख पर्यटक भित्र्याउने महत्त्वाकांक्षी योजना भनिएको थियो। त्यसको राष्ट्रिय संयोजक रूपमा कर्ण शाक्यजी हुनुहुन्थ्यो र 4,84,000 पर्यटकहरू भित्रिए। सन् 2011मा 10 लाख भित्र्याउने हुँदाखेरि योगेन्द्र शाक्यजी राष्ट्रिय संयोजक हुनुहुन्थ्यो। त्यस बेला 7,36,000 जति आएर अलिकति लक्ष्यमा पुग्न सकेनौँ र विज्ञहरूको भनाइअनुसार त्यति बेलाको राष्ट्रिय रूपमा जुन राजनीतिक सङ्क्रमणकाल थियो त्यसको प्रभाव पर्यो भनिएको। तर अहिले हामी 20 लाख भित्र्याउने यो सन्दर्भमा जुटिरहेछौँ र यो बाध्यता हो। नेपाल जस्तो गरिब अथवा विकासोन्मुख देशका लागि विदेशी पाहुनाहरूलाई तिथिमिति तोकेर मेरो देशमा आइदेऊ, घुमिदेऊ, यहाँको बारेमा बुझ र विश्व रङ्गमञ्चमा नेपालको महत्त्वलाई उजागर गरिदेऊ भनेर पाहुनाहरूलाई बोलाउनु यो हाम्रो रहर होइन। तर राष्ट्रले यसलाई चाहिँ पर्वको रूपमा अगाडि बढाएर त्यो आमन्त्रित शब्दले नै भन्छ, अतिथि भनेको बिना तिथि नै आउने हो, तर हामी तिथि तोकेर बोलाउँदैछौँ होइन। यसमा विरोधाभास पनि हुनसक्छ। यो हाम्रो आर्थिक समृद्धिका लागि, जसरी मुलुकको आर्थिक समृद्धिका आधार जल, त्यसपछि जङ्गल, जमिन र पर्यटनलाई मानिन्छ। पर्यटन मात्र एउटा त्यस्तो उद्योग हो जो कम लगानीमा र सीमित समयमा उपलब्धि हासिल गर्न सकिने उद्योग हो। त्यसकारण 21मै के होला भन्दाखेरि मसँग एउटा मात्रै उत्तर छ, 21सम्म हामीले यो क्षेत्रको पूर्वाधारको विकास गर्नका निम्ति फड्को मारेका हुन्छौँ। सबै पूर्ण त हामी कहिले पो हुन सक्छौँ, को पो हुनसक्छ र, तर पूर्वाधारको विकास आवश्यक छ है, सरसफाइको विकास आवश्यक छ है, अनि सम्पदा क्षेत्रको अपनत्वको ग्रहण गर्नका लागि स्थानीयहरू जुर्मुराउन आवश्यक छ है भन्ने यो सन्देश चाहिँ अबको दोस्रो पुस्ताले लिन्छ। र मलाई लाग्छ प्रत्येक वर्ष राष्ट्रले आह्वान गर्ने भन्दा पनि स्वतःस्फूर्त रूपमा विदेशी पाहुनाहरू नेपाल चाहिँ त्यो अस्ति भर्खर प्रकाशित भएको पत्रिकाले जुन गन्तव्यस्थलको विश्वको सूचीकृत पहिलो गरेको छ नि, यो सदाबहार सूचीकृत हुने अवस्था चाहिँ आउन सक्छ।
जस्तो ठ्याक्कै भन्दाखेरि दाङको कुन कुन ठाउँको चाहिँ मुहार फेरिन्छ त? अब
दाङको मुहार त दिनदिनै अब एक महिना बितिरहेको छ भ्रमण वर्षको। म यो क्षेत्रमा साँझ बिहान लागिरहँदा हो कि मैले त हरेक ठाउँमा मुहार फेरिरहेको जस्तो मलाई चाहिँ हुन्छ है। बाहिरबाट भन्दाखेरि त पर्यटन भ्रमण वर्ष भन्छ, यहाँ खाल्टा छ, यहाँ शौचालय छैन, एउटा स्वतै मूल्याङ्कन हुन्छ कि पर्यटन भ्रमण वर्षको निश्चित बजेटले बजारभरिका खाल्टा पुर्ने, टोलको एउटा मन्दिरलाई निर्माण गर्ने भन्दा पनि भावनात्मक सन्देश दिने अनि अतिथिहरूको जुन सत्कार गर्ने हाम्रो जुन सनातनी पूर्वीय मान्यता छ, अतिथिलाई आफ्ना गुरुहरूलाई बाबुआमालाई एउटा देवताको रूपमा मान्ने जुन परम्परा छ त्यसलाई संस्थागत गर्ने अनि ओझेलमा परेका सम्पदाहरूलाई प्रकाशमा ल्याउने र भएकालाई पूर्वाधारको विकास गर्ने कुरामा के भएको छैन भन्नु न। अब दाङको 12 कुनेमा 20 वर्ष योजनाको 36 करोडको गुरु योजना लागू हुँदैछ, धारपानीमा करोडौँ रुपियाँ आइरहेछ, नगरपालिकाको स्तरमा बाटाहरू दिन पनि राम्रा भइरहेछन्, घोराई बजार हिजोभन्दा आज उज्यालिएको छ, जताततै पार्कहरू बनाउनु, गणेशपुर पार्क आज एक वर्ष अगाडिभन्दा आज कस्तो भएको छ, चमेरी गुफा हेर्न जाने पर्यटकहरूलाई न्यूनतम आधारभूत कुराहरू पुगेको छ, आज सङ्ग्रहालय त्यति व्यवस्थित छ। हामी रियारलाई के गरी आज राष्ट्रिय मूलधारको प्राकृतिक स्थलमा ल्याउनु त्यहाँ लागिरहेका छौँ। कोइलाबासको रामजानकी मन्दिर आज प्राचीन मन्दिरको रूपमा बाटो पिच हुँदै जोडिरहेछ। यिनी कुराहरू त हुन् नि। अब लिने कसरी? मान्छेको दुईवटा आँखा हुन्छ होइन, दुईवटा नजर हुन्छ। अब राम्रो नजरले हेर्ने कि नराम्रो नजरले हेर्ने भन्ने कुरा हो। तपाईँ हामी जतिको लेभलको मान्छेले चाहिँ सकारात्मक कुराहरूलाई सम्प्रेषण गर्ने हो। र म त अत्यन्त आशावादी छु र म सकारात्मकै सोचको अभियन्ताको कारणले के भन्न सक्छु भने हरेक तह र तब्काका जिम्मेवार निकायहरूले पर्यटनको महत्त्वलाई बुझेर पर्यटकहरूलाई निम्त्याउने मात्र होइन, उहाँहरूलाई एक रात कम्तीमा बसाउने वातावरण सिर्जना गर्न आजदेखि लाग्नु पनि भएको छ। जो जति साथीहरू यो क्षेत्रमा लाग्नु भएको छ तपाईँहरूको पनि अत्यन्त ठुलो भूमिका छ। विशेष गरेर दाङमा तपाईँहरूको मात्रै यस्तो खालको स्थानीय टिभी होला जसले यी पर्यटनका विषयहरूलाई अत्यन्त संवेदनशील रूपमा तपाईँहरू छुनुभएको छ। म तपाईँहरूको टेलिभिजनको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु र यस्ता इभेन्टहरूमा म जोडिनलाई तपाईँहरूसँग नजिक छु, आमन्त्रण गर्छु र तपाईँ हामीले नै गर्ने हो, भएको छ, यसलाई हामीले पोजिटिभ ल्याउँ, यसको विकल्पै छैन।
यसरी भ्रमण वर्ष मनाइरहँदाखेरि हामी सम्भावनाका कुरा गरिरहेछौँ, सम्भावना सँगसँगै केही त चुनौती पनि हुन्छन्, केही त समस्या पनि हुन्छन् नि, के देख्नुहुन्छ?
चुनौती अवश्य छन्। हामीले यतिसम्म हामी चर्चा गर्दाखेरि केही पाटो हामीले चुनौतीका पनि ल्याएका छौँ नि, होइन? भ्रमण वर्ष घोषणा गरेर एउटा कार्यक्रमले सबैको मनस्थितिदेखि लिएर भौतिक अवस्थाको सुधार गर्ने होइन भन्ने खालको चुनौती चिर्नका लागि हामी यो बहस गरिरहेछौँ, होइन? चुनौती त छन् नि, जस्तो धारपानी जानका लागि निश्चित रुटको बस गराइदिन हामी सकिरहेका छैनौँ, होइन? अटोमा अथवा सेड्युल अनुसार अटोहरू गइरहेछन्, यातायातको साधन त्यहाँ पुग्न सक्नुपर्ने एउटा चुनौती होला। आज त्यहाँ पुल बन्दैछ, बर्खामा पुल बनिसक्यो भने त्यो चुनौती चाहिँ अवसरका रूपमा समाधान होला। अब दहको कुरा गर्नु छ भने त्यहाँ गएर एक रात बस्ने रेस्ट छैनन्, होइन? त्यो चुनौती छ, त्यसलाई हामी पार गर्दैछौँ। र चुनौतीको रूपमा मैले देखेको सूचना केन्द्र चाहिँ अत्यन्त चुनौती छ। त्यसलाई मलाई लाग्छ यो वर्षभित्र हामी त्यसलाई एउटा व्यावहारिक रूपमा अगाडि बढाउँछौँ र घोराही उपमहानगरपालिकाले यसलाई अलि महत्त्वपूर्ण एजेन्डाको रूपमा लिइरहेछ। हामी अस्तिको पनि समीक्षा बैठकमा यो कुराहरू उठाइरहेछौँ र चुनौतीहरू विशेष गरेर प्रचार प्रसारको कुरामा छ र पूर्वाधारको विकासमा छ र संरक्षण र अपनत्वको सन्दर्भमा त अब मैले खास त्यस्तो चुनौती देख्दिनँ। चुनौती चाहिँ पूर्वाधारको विकासमा अवश्य छ, यहाँ सरकारवालाले ध्यान दिनै पर्छ, तपाईँ हामीले पनि घचघच्याउने हो।
जस्तो यो सँगसँगै हाम्रो आनी बानी पनि होला नि, जस्तो सरसफाइको कुरो होला होइन, त्यो सँगसँगै हामी चाहिँ विदेशी देख्ने बित्तिकै यसले चाहिँ हामीलाई चाहिँ केही सहयोग गर्छ है भन्ने मानसिकता अझै पनि छ हामीमा होइन, यसलाई त चिर्न पनि आवश्यक होला नि।
आनीबानीको परिवर्तन भन्ने कुरा कस्तो कुरा रहेछ भने यो आदत र आवश्यकतासँग जोडिँदो रहेछ कि यो आवश्यकताभन्दा आदतलाई महत्त्वपूर्ण रूप दिइरहँदा नेपाली समाज वास्तवमा विश्वको विकसित समाजमा अगाडि बढ्न सकेका छैन। तपाईँले भने जस्तै हाम्रा बोली भाषा, हाम्रो जो अपडेट हुने प्रणाली छैन, हामी अबेरसम्म सुत्ने, होइन, अनि त्यसपछि पाहुनाहरूलाई हाम्रो फिजिकल्ली पनि एउटा सफा सुग्घर वातावरणमा स्वागत नगर्ने, हाम्रा होटल रेस्टुरेन्टहरू उहाँहरूले खोजे जस्तो सफा नहुने, गन्तव्यस्थलको सफाइको कुरा, त्यहाँको बारेमा गाइड गर्ने, निर्देशन गर्ने त्यो गाइडहरूको कमीको कुरा, यी कुराहरू छन्। आनी बानी र संस्कार हामीले समय सापेक्ष रूपमा सुधार्नै पर्छ र दाङमा रहेको जुन खालको बसाइसराईका कारणले दाङका विविध खाले बसाइका क्षेत्रहरूमा विविध जात जातिहरूको जुन खालको बसाइ भइरहेको छ, यसले गर्दा रैथाने जुन खालको संस्कार संस्कृतिमा केही असर त पारेको छ। र पनि तपाईँले भने जस्तो संस्कारगत कुराहरू, आनीबानीका सुधारका कुराहरूले पाहुनाहरूको स्वागत गर्ने कुरामा अत्यन्त महत्त्व राख्छ। त्यसलाई हामीले यस्तै तालिम, प्रशिक्षण, गोष्ठी, सेमिनारहरू गर्नुपर्छ। र म अनुरोध गर्न चाहन्छु, यहाँ पनि पटक पटक भनेको छु, भ्रमण वर्षको सन्दर्भमा हामीले विशेष गरी यातायात क्षेत्र, सञ्चार क्षेत्र, होटल क्षेत्र र सम्पदा क्षेत्र, यो चारवटा महत्त्वपूर्ण क्षेत्रहरूसँग बसेर हामीले अन्तर्क्रियाहरू गर्नु जरुरी छ। त्यसलाई मूर्त रूप दिनुपर्छ, जसले गर्दा हाम्रा पाहुनाहरूलाई स्वागत सत्कार गर्ने आनी बानीमा हामी सुधार ल्याउन सक्छौँ।
हामी यो कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
पहिले त म यो टेलिभिजन परिवार र तपाईँलाई विशेष गरेर व्यक्तिगत रूपमा र पर्यटन प्रवर्धन समिति ५ नम्बर प्रदेश सचिवालय सदस्यको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। समय सन्दर्भले आज तपाईँले विविध विषयहरू उठाएर आज दाङ लगायत यो टेलिभिजन हेरिरहने समस्त श्रोता दर्शकहरूलाई यी कुराहरू जानकारी अवसर दिने अवसर दिनुभयो र आउँदा दिनहरूमा यो टेलिभिजनले अझ कभर गर्न लायक विविध त्यस्ता सांस्कृतिक क्षेत्रहरू, पुरातात्विक क्षेत्रहरू, धार्मिक क्षेत्रहरू, साहसिक क्षेत्रहरू छन्। तपाईँहरूको यो प्रसारणको केही समय प्लिज म व्यक्तिगत रूपमा अनुरोध गर्न चाहन्छु, प्रसारणको केही समय नियमित रूपमा पर्यटन प्रवर्धनात्मक गतिविधिहरू सक्नुहुन्छ, अडियो भिडियोमा सक्नुहुँदैन भने भिडियोमा मात्रै भए पनि त्यसलाई प्रसारण गरिदिनुहोस्, गर्नु पनि भएको छ। यसलाई अझ बढी अगाडि ल्याउनुहोस्। यो नागरिक तहबाट र संस्थागत तर्फबाट तपाईँ हाम्रो सबैको एउटा दायित्व पनि हो। यसतर्फ अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु र समस्त दर्शकहरूलाई के कुरा अनुरोध गर्न चाहन्छु भने भ्रमण वर्षलाई भ्रमण वर्षका रूपमा नाराका रूपमा मात्र भन्दा पनि यसलाई व्यावहारिक रूपमा अपनत्व ग्रहण गरिदिनुहोस्। आफ्नो घर, गाउँ, टोल, मठ, मन्दिर सबै सफा सुग्घर राखिदिनुहोस्। आफ्नो आनी बानीहरूमा सुधार ल्याउँ र सभा समारोह जुलुस कतै पनि जाँदाखेरि आफ्ना मौलिक सांस्कृतिक सम्पदा अथवा धार्मिक वेशभूषाहरू पहिरनहरूको संरक्षण गर्दै हामीले आफ्नो प्रस्तुति दियौँ। सभ्य रहौँ, सुखी रहौँ र आउँदा दिनहरू हाम्रा अत्यन्त सुरक्षित छन् भन्ने कुरा सन्देश दिन चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र तपाईँको यो पर्यटनसँग जोडिएका विविध विषयमा जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो 5 नम्बर प्रदेशको पर्यटन प्रवर्धन समितिका सचिवालय सदस्य सुन्दर गौतम। आज हामीले विशेष गरी दाङ र दाङसँगै 5 नम्बर प्रदेशको पर्यटन विकासका लागि र सम्भावना र चुनौतीका विषयमा कुराकानी गऱ्यौँ। अर्को साता हामी अर्को विषयवस्तु लिएर पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा चाहन्छु। हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन। नमस्कार।